प्रतिबिम्ब अनलाइनको दैनिक समाचारमा स्वागत छ। प्रस्तुत छ आजको समाचार। आज आइतबार बिदाकै दिन भए पनि भारतीय चुनाव आयोगले सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङलाई क्लिन चिट दिएको छ। फलस्वरूप अब गोले आउँदो विधानसभा उपचुनावका निम्ति कुनै एक निर्वाचन क्षेत्रबाट उठ्न पाउने योग्य ठहरिएका छन्। विशेष सूत्रबाट थाहा लागे अनुसार उनी पोकलोक कामराङबाट चुनाव लड्ने संकेत पाएको छ। आज गोर्खा दुःख निवारक सम्मेलनको पद्यमा देवन स्मृति भवनमा सम्पन्न 58औं वार्षिक नेपाली संगीत प्रतियोगिता 2019 फाइनल सम्पन्न भयो। आजको यस फाइनलको निम्ति 6 जना प्रतियोगीहरू छनौट भएका थिए भने यस कार्यक्रममा विशेष रूपले दार्जिलिङ पहाडकी वरिष्ठ गायिका दिलमाया खातीलाई जीटीए अध्यक्ष अनित थापाको बाहुलीबाट रुद्र प्रधान स्मृति पुरस्कारद्वारा विभूषित गरियो। पूर्व भारतीय फुटबल कप्तान पद्मश्री श्री भाइचुङ भुटियालाई पाल्जोर स्टेडियममा अखिल भारतीय क्रिश्चियन फुटबल च्याम्पियनसिपद्वारा आयोजित अगेप कप 2019 को फाइनलका दिन पारेर आज प्रशंसा पत्रका साथ सम्मान गरिएको छ। आजबाट बडा दशैंको शुभारम्भ भएको छ। आज नवरात्रिको प्रथम दिन अर्थात् घट स्थापना। महान चाड बडा दशैं अश्विन शुक्ल पूर्णिमासम्म 15 दिन धुमधामका साथ मनाउने गरिन्छ। बडा दशैंको पहिलो दिन आज घर घरमा वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी घट स्थापना गरिन्छ। आजैदेखि दशैं घरमा शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। साथै बालुवा अथवा माटोलाई आजको दिन जौ रोपिन्छ, जसलाई जमरा राख्ने पनि भनिन्छ। जौको अंकुर देवी दुर्गाको प्रिय वस्तु भएकोले आज जौ रोपी दुर्गालाई चढाइन्छ र विजय दशमीको दिन टीका प्रसादसितै समृद्धिको प्रतीक पहिलो जमरा लगाइन्छ। यस वर्ष टीकाको शुभ साइत भारतीय समय अनुसार बिहान 10 बजेर 40 मिनटमा रहेको छ। 3 दिनदेखि लगातार वर्षाको कारण बिहार राज्यमा बाढले जनजीवन प्रभावित पारेको छ। 3 दिन अघि पश्चिम बंगालको डुवर्स क्षेत्र अन्तर्गत नगरकट्टामा रेलले हिर्काएर घाइते पारेको जंगली हात्तीको आज मृत्यु भएको छ। पूर्व सिक्किमको बिरिङ माध्यमिक विद्यालयमा चलिरहेको स्वर्गीय सर्वधन सोताङ राई स्मारक टाइगर 5 फुटबल टुर्नामेन्टको आज मुख्य अतिथिमा श्री मिलन सुब्बा एवं ज्योति प्रसाद गुप्ता रहनुभएको थियो भने विशिष्ट अतिथिहरूमा श्री हेमन्त सुब्बा रहनुभएको थियो। आजको पहिलो खेल डङरङ फुटबल क्लब र केएफसी बीच भएको थियो, जसमा केएफसीले डङरङ फुटबल क्लबलाई 0का विरुद्ध 3 गोल गरेर खेलमा आफ्नो वर्चस्व जमाएका छन्। यसै गरी दोस्रो खेलमा मामरिङ उच्चतर माध्यमिक विद्यालयले सृजना फुटबल क्लबलाई 2 गोल गरेर परास्त गरेका छन्। हवस् त, आजलाई समाचारको क्रम यति नै। भोलि अन्य विषय लिएर उपस्थित हुनेछौँ। धन्यवाद।